साथीहरू, माननीय सांसद ज्ञानेन्द्र शाहीजी के भन्दै हुनुहुन्छ हेरौँ यो भिडियो।
बुवाको शुभ नाम के हो?
जितबहादुर विष्ट। नमस्कार, मेरो नाम सुरज खासी, शिवराज नगरपालिका 3 वडा सचिव।
अब यहाँबाट सुरु गरौँ, यता टोपी लगाएको साथीबाट, यताबाट।
हामी त सँगै गएको। मेरो नाम सरोज रेग्मी।
सुदर्शन मल्ल, म वार्ड नम्बर 3 देखि वडा।
नमस्कार, मेरो नाम विकास।
हजुरको?
नमस्ते, मेरो नाम पप्पु बानिया, म विद्यार्थी सङ्घको जिल्ला अध्यक्ष।
अनि हजुर शुभ नाम हजुरको?
नमस्कार, मेरो नाम चाहिँ मेनुका बस्नेत, म चाहिँ हाम्रो विद्यार्थी सङ्गठनको जिल्ला सचिव।
जिल्ला सचिव।
निक्ने बताइदिनु न। सेर्नी राम्रो नि।
सेर्ने हो। यता पछाडि क्याप लाउनु भएको छ।
नमस्कार, म
ए हजुरको?
नमस्ते, मेरो नाम बबलु जयसवाल, म रापरको वडा अध्यक्ष।
अनि यता हामीले कतिवटा वडा पनि जितेको छ होइन?
छैन।
पार्टी। यता बस्नु भएको, अब त्यहाँबाट सुरु गरौँ। बसेरै गर्दा हुन्छ।
मेरो नाम विजय सिंह चौधरी, शिवराज 11 जातको।
नमस्ते, म शिवराज नगरपालिका वार्ड नम्बर 1 धरम पाण्डे।
नमस्ते, मेरो नाम ओम प्रकाश, शिवराज नगरपालिका वार्ड नम्बर 1।
नमस्कार, म अमृत भूषाल।
नमस्कार, मेरो नाम भुवन पौडेल, शिवराज नगरपालिका वार्ड नम्बर 2।
नमस्कार, मेरो नाम चाहिँ हिमानबाई सुधार, म वडा नम्बर 5 को वडा कमिटीको वडा अध्यक्ष।
नमस्कार, म भूपेन्द्र राज विष्ट, वार्ड नम्बर 1 को वडा उपाध्यक्ष।
बसेरै गर्दा हुन्छ दाइहरू, बसेरै।
बाबु।
नमस्कार, मेरो नाम केशरी प्रसाद जयसवाल, वार्ड नम्बर 4 शिवराज र जिल्ला सदस्य।
हजुर, यता हजुर।
सबैलाई नमस्कार, मेरो नाम प्रहलाद थारू, शिवराज नगरपालिका वार्ड नम्बर 1 गाउँ कडैयाको गाउँ समाजसेवी।
हजुर। हस्, नमस्कार।
नमस्कार, मेरो नाम पूर्ण बहादुर केसी, वार्ड नम्बर 1।
हस्।
नमस्ते, मेरो नाम अभिषेक भूषाल, हाम्रो जिल्ला युवा सङ्गठनको कोषाध्यक्ष।
हस्, अब तपाईँहरूले अरूलाई दिनु पर्यो।
नमस्कार, मेरो नाम सरिता साई, राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठन जिल्ला कार्य समिति बाँकेको अध्यक्ष।
सम्पूर्णलाई नमस्ते, म चाहिँ महिला सङ्गठन केन्द्रीय सदस्य पिङ्की शाह।
पछाडि दुईजना आउनु भएको छ।
नमस्ते, म उमाल बेलबासे, वार्ड नम्बर 5 निवासी।
अनि अर्को सरको नाम के छ?
मेरो कृष्ण बहादुर पुन, म चाहिँ जिल्ला सङ्गठनको
हस्, ल अब मेरो सरको भयो, र म कुरा सुरु गरौँ। नमस्कार है, म ज्ञानेन्द्र साई सबैलाई। अब तपाईँहरूका चाहिँ आइयो अहिले अब धनगढी जाने क्रममा अब यहाँ हाम्रो मेयर साहब अजय थापाजी सबै यतै छ। कामसाम गतिले भएको छ कि के छ? ठिकै छ? चित्त बुझ्नु छ कि छैन? हो, किनभने राप्रपाले जितेको ठाउँमा यसपटक राम्रो काम गरियो भने पछिल्लो पटक उदाहरण पनि दिन सकिन्छ हामीले, होइन? किनभने अब बजेट चलाउने अधिकार हुन्छ स्थानीयलाई। अब अहिले पनि बाटो साटो हेरियो, राम्रो गर्नुभएको छ। अब विरोधीहरूले त विरोध गर्ने एउटा नियम नै खोजिहाल्छ, त्यसमा के मतलब भएन। तर जनतालाई अहिले जस्तै यहाँबाट गाई र पशु चौपाया करिब करिब यहाँ काहीँ पनि देखिएन, यसलाई नियन्त्रण गर्नुभएछ। यो चाहिँ हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबैतिर प्रचार गर्नुपर्ने कुरा हो, किन नगरपालिकाले चाह्यो भने त हुँदो रहेछ नि त। अब अहिले पनि यहाँ स्वास्थ्य सेवाको कुरा गर्ने हो भने मैले अहिले सुनेअनुसार राति एम्बुलेन्स सबै आउँछ होइन? होइन, अब त्यो पनि भएको छ। अब सर्पदंशको निःशुल्क भएको छ होइन, उपचार होइन, अब त्यो भएको छ। अनि शिक्षा के छ अहिले, मेयरले स्वयं आफ्ना छोराछोरीलाई सरकारी स्कुलमा पढाउने नीति लिनु भएको छ। स्कुलको सुधार भएको छ है, अब त्यो स्कुल पनि सुधार भएको छ। अब यस्तै गरेर अब सबैतिर जसरी पनि हुन्छ राम्रो गर्ने हो। अब अहिले अब पार्टी पनि भन्दा पनि अब देशमा व्यवस्था परिवर्तन गर्नुपर्ने हो भनेर मान्छेहरू लागेको छ। अब यतिखेर के गर्ने हो, सबै एकजुट बन्ने हो, किनकि अब यो देशमा संसदीय व्यवस्थाबाट देश बन्दैन भन्ने कुरा करिब करिब प्रमाणित भइसक्यो। हाम्रो देशको धर्म, कला, संस्कृति कसरी मासिया रहेछन् भन्ने त आज छरपष्ट भयो नि। अमेरिकाको डलर खाएर यी डलरवादीहरूले हाम्रो देशको संस्कार, संस्कृति, कला, धर्म, संस्कार मासेर देशलाई धर्मनिरपेक्षता बनाएको रहेछ भन्ने कुरा त अमेरिकाको राष्ट्रपतिले नै अस्ति डोनाल्ड ट्रम्पले नै भन्नुभयो नि। अब परदेश किन ल्याएको रहेछ भन्ने थाहा भयो नि। आज वडा अध्यक्ष जित्न नसक्ने मान्छेहरू परदेशमा मन्त्री भइराखेका छ। बिजोग अवस्था छ परदेश। के आवश्यकता छ? केही छ? दुई चारजना मान्छेलाई सांसद बनाउनु र एक दुईजनालाई मन्त्री बनाउनु सिवाय अरू के महत्त्व छ यसको भने यसले गर्दा राज्यको त खर्च कतिको, एक वर्षमा 3 खरब पैसा जान्छ। 3 खरब रुपियाँ भनेको 8 वर्षमा 24 खरब हो। 24 खरब भनेको 2400 करोड हो।
2400 करोड भनेको कति हो? 1 अर्बको एउटा फ्याक्ट्री मात्र लाएर 500 जनालाई रोजगारी मात्र दिने हो भने 1 अरबको 2400 वटा फ्याक्ट्री हुन्छ। 2400 फ्याक्ट्रीमा 500 जनाले मात्र एकजनाले काम पायो भने एउटा फ्याक्ट्रीमा 12 लाख मान्छेले काम पाउँछ। हाम्रो त्यो स्वर्ग यहीँ बन्छ। अब कृषिको कुरा छ, अब जहिले पनि सरकार ढल्ने, सरकार बन्ने, उही यता उति, उही बुढा मान्छेहरू। अब 51 सालमा प्रधानमन्त्री भएको मान्छे अहिले पनि प्रधानमन्त्रीको ट्राई गरिरहेको, अनि यसरी हुँदैन। त्यो भावनाले अहिले यतिखेर जनताहरू सबै के कुरामा छ भने प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानु पर्यो, प्रदेश खारेज गर्न पर्यो, धर्म हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र चाहियो भनेको छ। किनभने हाम्रो त पहिचान हो नि त। भगवान गौतम बुद्ध तपाईँको जिल्लामा जन्मिनु भएको छ, तर यसलाई हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन बनायो भने विश्वभरिका 60 करोड बुद्ध धर्मावलम्बी छ। 60 करोड मध्ये 10 करोड मान्छे मात्र यहाँ ल्याउन सक्यौँ एक वर्षमा भने कहाँ पुग्छ यहाँको इकोनोमी? सम्झिनुहोस् त। यहाँ कत्रा कत्रा होटल खोल्छन् होला, 5 स्टार होटल त यहाँ धान्न सकिँदैन, यस्तो राम्रो हुन्छ। स्वर्गको टुक्रालाई यिनीहरूले नर्क बनाएका छन्। आज हेर्नु त 65 करोड मान्छेले महाकुम्भमा दर्शन गर्यो गरेन? 65 करोड, एकजनाले 1 रुपियाँ खर्च मात्र गर्यो भने 65 करोड खर्च हो। एकजनाले 50,000 भन्दा तल खर्च गरेका छैन। त्यो गर्यो भने नेपालको 50 वर्षको बजेट आयो भने धार्मिक रूपमा यत्रो पर्यटन आउँछ। अनि के गरेका छौँ? बाहुन छौ, कोही छेत्री छौ, कोही पुजारी छौ, अनि भोट गएर कसलाई हाल्छौ? माओवादी एमाले काङ्ग्रेसलाई हाल्छौ। जसले धर्म बेच्छ त्यसलाई हाल्छ। मन्दिरमा जाने भने पुजारी के भन्नु, म त काङ्ग्रेस हुँ भन्छ। जसले धर्म बेच्छ त्यसले पूजा गरिरहेको। यो हुँदैन। अब जनताले यो कुरा बुझेको छ। आज बिहान बुटोलमा तपाईँले हेर्नुभयो, लाखौँ मान्छे सडकमा उत्रिसक्यो आज बुटोलमा। पोखरामा त्यस्तै छ, काठमाडौँमा आज हेर्नुभयो सब मान्छे झन्डासहित सडकमा आएको छ। भोलि धनगढी हेर्नु, उभिने ठाउँ हुँदैन। जनता अब किनभने यो व्यवस्था फाल्नलाई तयार छ। अब यसमा तपाईँ जस्ता साथीहरूले, पार्टीका साथीहरूले के कुरा गर्ने भने हो, पार्टीभित्र तपाईँले भएको कुरा चित्त नबुझ्या होला, होइन, चित्त बुझ्छ भन्ने छैन। अब अहिले यहाँ मेयरले राम्रो काम गरेका छन् भने पछिल्लो पटक फेरि कहाँ पुर्याउने, सांसद बनाउने कि मेयरै बनाउने कि के बनाउने, तपाईँहरूले निर्णय गर्ने होइन। राम्रो काम हो। हामीले अब के भने माथिबाट बजेट हालिदिन सकेका छैनौँ, किनकि हाम्रो सरकार छैन, होइन। अब त्यो चाहिँ अब एउटा अवस्था छ। तर पनि हामीले आज इमान्दारका साथ तपाईँहरूले कुनै चोकमा कुनै चौराहामा उभिएर म राप्रपाको कार्यकर्ता हुँ भन्दा छाती त शिर त निहुरिया छैन नि, होइन, शिर त निहुरिया छैन नि। कमसेकम अरूका अगाडि ओए हामी यो किनभने हामीले अलिकति गलत काम गऱ्यौँ भने त तपाईँहरूको भोलि शिर निहुरिन्छ नि त, किनभने कुरा गर्न सकिँदैन नि त। अब आज काङ्ग्रेस एमालेका कार्यकर्ताको शिर निहुरिएको छ, उनीहरू पार्टीमा छन् तर पनि आफ्नो नेताको प्रशंसा गर्न सक्ने अवस्था छैन। किन चिया पसलमा कुरा गऱ्यो भने चिया पसलले कुट्छ अहिले त, अवस्था त्यस्तो भइसक्यो। ल केपी बा I love you भनेर कसैले कार्यकर्ता नभएर चिया पसलमा कुरा गरोस् त, त्यही मान्छेले गाली गर्न सुरु गर्छ। त्यो भावनाले अहिले यसलाई सबैले आत्मसात गर्ने। अब अहिले छोटो समय भयो, फेरि जानु छ हामीलाई है। अब एकपटक शिवराजमा म आउँछु, यतातिर तयारी गरौँला र व्यापकका साथ अब फेरि सुरु गर्ने हो। अब देश दौडा सुरु गर्दैछौँ, अब फेरि जनलहर सिर्जना गर्ने हो। किनभने आज विश्वभरि हेर्नुहोस् कस्तो हालत गरेर आज हेर्नुहोस् त युक्रेनको राष्ट्रपतिलाई मागेर खाए कस्तो हुँदो रहेछ। यस्तै गर्नुपर्छ यिनीहरूलाई। एक फेरि अमेरिकाले बोलाउनु पर्यो केपी ओलीलाई, शेरबहादुर देउवालाई र प्रचण्डलाई। हतियार किन्दाखेरि पैसा आएको थियो नि, त्यो पैसा यी डलरबाट आएको त हो। आज युक्रेनको राष्ट्रपतिलाई हेर्नुहोस् त, तँलाई पैसा दियौँ रुसका विरुद्ध लड्न, पैसा खुर्क फिर्ता गरेर भनिसक्यो आज बिहान भिडियो। यस्तै गरी यी डलरवादीहरूले देशलाई बर्बादतिर।
त्यहाँ खण्डित निर्माण आएको छ
अब आयो अब मन्दिरको धर्म चाहिँ जसले हिजो पुजारीका घाँटी काट्यो त्यसले धर्म बचाउने रे।
उक्रेनको।
त्यो भावनाले अहिले के छ भने तपाईँहरूलाई आत्मबल बलियो बनाउने म आज यति भन्न आएको तपाईँहरूसँग। हामीले तपाईँहरूको आत्मबल गिराउने काम गरेका छैनौँ। हो, काङ्ग्रेस एमाले जस्तो घर घरमा आएर तपाईँलाई ठेक्का दिन सकेका छैन होला, त्यो गर्दा पनि गर्दैनौँ हामीले, किनभने इमान्दारका साथ काम गर्ने होइन भने राजनीति छोडेर घर बस्ने आनन्दले के गर्छ होइन। त्यसरी अगाडि बढौँ, मेयरलाई सहयोग गरौँ, सबैले सहयोग गरौँ, जसरी पनि मेयरलाई यहाँबाट हामीले सफल बनाउनुपर्छ। किनभने भोलि यो शिवराज नगरपालिका देखाएर अन्त पनि हामीले।
साथीहरू, माननीय सांसद ज्ञानेन्द्र शाहीजीले भन्नुभएको यो भनाइ र उहाँको भिजन तपाईँलाई कस्तो लाग्यो? कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला र हाम्रो फेसबुक पेजलाई फलो गर्न नबिर्सनुहोला, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै तपाईँको जिज्ञासा, तपाईँको भनाइहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धन्यवाद।